दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। आज भदौ 6 गते कृष्ण चतुर्दशी। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दोस्रो संस्करणको नेपाल प्रिमियम लिग मङ्सिर 1 गतेदेखि सुरु हुने। धर्म प्रचार गरेको आरोपमा 3 इन्डोनेसियाली नागरिक पक्राउ। प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने भन्दै सर्वोच्चमा रिट दर्ता। रूपन्देही उपनिर्वाचन रेशमलाही मोर्चाको साथ के गर्लिन् त रञ्जिता? विद्यालय शिक्षा विधेयक समितिबाट पारित भए पनि विवाद कायमै। पोखरेल, गेवाली र पाण्डे विद्याको पक्षमा रहेको प्रष्ट सन्देश। उपसभामुखको लापरवाही कि नेताको षड्यन्त्र, दाउ कुर्दैछन् काङ्ग्रेस र एमाले। नेपालमा दाउपेच बढिरहेको छ। किन नेपाली राजनीतिमा कहिले पनि स्थिरता हुन सक्दैन? नेपाल दबाउने मोदीको रणनीति, फेरि नेपाल मिच्दैछ चीन र भारत बीचको यस्तो सम्झौता। प्रहरीमा महिलाको संख्या 20% पुर्याउन गृहमन्त्रीको निर्देशन। उच्च स्तरीय कूटनीतिक माध्यमबाट नेपाली भूमिको रक्षा गर्न माग। साथीहरू मलाई नेता भन्छन् तर मेरो सदस्यतामै च्यासलले प्रश्न उठाएको पूर्व राष्ट्रपतिको भण्डारीको भनाई। हिर यस्तै समाचारका साथ उपस्थित हुने गर्दछौँ। आखिर यो देशमा कसरी भ्रष्टाचार भइरहेको छ त? आखिर रवि लामिछानेलाई के कारणले अहिलेसम्म थुना मुक्त गर्न सकिएन? जीबी रैला सरकारले किन मगाउन सकेन? सहकारी सम्बन्धी के कस्तो भइरहेको छ र बाढी पहिरो सम्बन्धी पनि आजको समाचारमा विशेष रिपोर्ट सम्प्रेषण गर्नेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ समाचार विस्तारबाट। आजको पहिलो समाचार रहेको छ, साथीहरू मलाई नेता भन्छन् तर मेरो सदस्यतामै च्यासलले प्रश्न उठायो पूर्व राष्ट्रपति भण्डारी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले राष्ट्रपति भएर नेपालको गौरव बढ्ने गरी काम गरेको बताएकी छन्। काठमाडौँमा बिहिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशको राष्ट्रपतिले गर्नुपर्ने भूमिका मर्यादित ढङ्गले राम्रोसँग राष्ट्रको गौरव बढ्ने गरी काम गरेको दावी गरेकी हुन्। राष्ट्रपति हुँदा आफूले गरेका कामहरू इतिहासको पानामा खुला रहेको भन्दै आफू पनि आलोचना भन्दा बाहिर नरहेको उनको भनाइ छ। तर तथ्याङ्कका आधारमा आलोचना गर्नुपर्ने उनको भनाइ छ। आफू नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्ने पनि प्रश्न पारेकी छन्। आफूलाई केहीले नेता मान्ने गरेको तर एमाले केन्द्रीय कार्यालय च्यासलले सङ्गठित सदस्यमै प्रश्न उठाएको उनको टिप्पणी छ। उनले भनिन्, हुन त मेरो सदस्यताको बारेमा प्रश्न छ। साथीहरू नेता भन्छन्, पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठेको छ। यो च्यासलले नेकपा एमाले अहिले भयो, मैले नेकपा एमाले हुँदाखेरि नै सदस्य लिएको हो। 2037 सालमा सदस्यता लिएको हो, 45 वर्ष भएछ। राष्ट्रपतिले शपथ खाने बेलामा नेकपा एमालेको सदस्यता भएको 35 वर्ष भएको थियो। पार्टीले विशेष निर्णय गरेर जानै पर्छ भन्यो, मैले गएर शपथ खाएँ। मैले यो देशको राष्ट्रपति गर्नुपर्ने भूमिका एकदमै मर्यादित ढङ्गले राम्रोसँग राष्ट्रको गौरव बढ्ने गरी गरेको छु। यो सबै इतिहासको पानामा खुला रूपमा हेर्न सकिन्छ। मैले सार्वजनिक रूपमा भनेको छु, म आलोचना भन्दा बाहिर छैन, तर तथ्यका आधारमा हुनुपर्दछ। म निरन्तरता नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु, म गरिराख्नेछु। पूर्व राष्ट्रपति भण्डारीले जनताको बहुदलीय जनवादको मर्म अनुसार काम भयो कि भएन भनेर समीक्षा गर्ने बेला भएको समेत बताएकी छन्। उच्चस्तरीय कूटनीतिक माध्यमबाट नेपाली भूमिको रक्षा गर्न माग गरिएको छ। प्रतिनिधि सभाको हिजो बसेको बैठकमा नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलका मुख्य सचेतक महेश कुमार बस्त्रौलाले नेपाली भूमिको विषयमा उच्चस्तरीय कूटनीतिक माध्यमबाट तत्काल समाधान गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। आकस्मिक समयमा बोल्दै उनले नेपाली भूभाग कालापानी र लिपुलेख लिम्पियाधुरा जस्ता छिमेकी राष्ट्रहरूले सीमा व्यापार गर्ने विषयमा भएको सहमतिका विषयमा उच्चस्तरीय कूटनीतिक माध्यमबाट तत्काल समाधान गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। बस्तौलाले राष्ट्र र राष्ट्रहितका लागि मन्त्रालय मार्फत भारत चीन विदेश मन्त्रीहरूबीच बुधबार भारतीय विदेश मन्त्रालय मार्फत सार्वजनिक भएको धारणामा लिपुलेख र कालापानीको भूमि हुँदै सीमा व्यापार गर्ने कुराप्रति गम्भीर ध्यान आकर्षण गराएका हुन्।
भूगोल अर्थात् र भूगोलमा कसरी काम गर्ने, भूगोलको त्रिपक्षीय सम्झौता गर्नुपर्ने हो। तर भूगोल, अर्थतन्त्र, जनसङ्ख्यामा देशहरूले सानो र ठुलो भन्ने कुरा हुँदैन। तर नेपाल सार्वभौमिक सत्ता सम्पन्न मुलुक हो। उनले भने देशको स्वतन्त्रता, सार्वभौमता र स्वाभिमानको कसैबाट पनि घात हुनु हुँदैन। यो राम्रो काम पनि हुन सक्दैन। उनले नेपालको भूमिमाथि नेपालको सहभागिता स्वीकृत र जानकारी बिना दुई देश विदेश मन्त्री स्तरीय बैठकले सीमा व्यापार गर्ने विषयमा भएको सम्झौताको नेकपा एमाले संसदीय दलको तर्फबाट गम्भीर विरोधमा असहमति जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचित खितराज पाण्डेले पनि चीन र भारतको नेपालको भूमि लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्तो ठाउँमा मार्ग हुँदै दुई देशबीच व्यापार गर्ने भनिएको सम्झौताबारे सदनलाई जानकारी गराउनु पर्ने माग गरेका छन्। उनले भने आज नेपाल आमालाई दुखी रहेको छ। हाम्रा दुई छिमेकी मित्र राष्ट्र र भारतले हाम्रो देश नेपाललाई जानकारी बिना किन यस्तो काम गरेको छ त? लिपुलेख लिम्पियाधुरामा पास हुने गरी दुई पक्षीय व्यापार खोल्ने सहमति गर्ने भन्ने खबरले हाम्रो दलको गम्भीर ध्यान आकर्षण भएको पनि बताएका छन्। पाण्डेले पनि नेपालको संविधानमा उल्लेख गरिएको भूमि लिपुलेख, कालापानी र लिम्पियाधुरालाई समावेश गरिए पनि नेपाललाई कुनै जानकारी समेत नदिई दुई देशहरूले किन सहमति गरेका छन् त, यसको बारेमा कडा विरोध गर्ने पनि भनाइ छ। उनले थपे, विगतमा पनि हाम्रो पार्टीले यो विषयमा नेपालको राष्ट्रिय सार्वभौमिकतामा भएको अखण्डताको विरुद्ध छ भनेर भनेकै थियौँ। कुनै पनि सरकारको मुख्य कामभित्र पर्ने राष्ट्रिय सार्वभौमिक खण्डको हिसाबले पनि रक्षाको निम्ति उभिनु हो। लिपुलेख पासबाट दुई पक्षीय व्यापार खोल्ने सहमतिको बारेमा आवश्यक कूटनीतिक र राजनीतिक पहल अगाडि बढाउन सरकारसँग अनुरोध गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद शिव नेपालीले पनि लिपुलेख र कालापानीको भूभाग छिमेकी राष्ट्रले प्रयोग गर्ने विषय गम्भीर भएको र त्यस विषयमा सरकारले गम्भीर भएर देशको रक्षामा जोड दिनुपर्ने बताएको छ। उनले मानव तस्करी जस्तो गम्भीर विषय आउँदा पनि पार्टीले गम्भीरतापूर्वक नलिएको उल्लेख गर्दै राजसभाले स्वतन्त्र छानबिन समिति गठन गर्न अनुरोध गर्दै गरेको अहिलेसम्म पनि भनिरहेका छन् भने अहिले उपसभामुखमाथि प्रहार गर्न खोजेको समेत आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुव बहादुर प्रधानले पनि भिजिट भिसामा जाने व्यक्तिका विषयमा न्यायिक छानबिन गरी तत्काल प्रतिवेदन सार्वजनिक गर्न समेत माग गरेका हुन्। उपसभामुखको लापरवाही कि नेताको षड्यन्त्र, दाउ कुर्दै एमाले काङ्ग्रेसहरू। उपसभामुख इन्दिरा राणा मगरमाथि पदीय आचरण विपरीतको काम गरेको अभियोगमा लगाएर काङ्ग्रेस एमाले संवैधानिक परिषदको अङ्कगणित फेर्ने तयारीमा गरिरहेको देख्न सकिन्छ। उपसभामुखमाथि उठेर प्रश्न हेर्दा सामान्य भए पनि उनको कार्यशैली भने सोच्नुपर्ने किसिमको नै छ। तर दलहरूले किन यसरी संसदलाई अपमानको शिखरमा पुर्याउने गरी राजनीतिक कदम चाल्न चाहेका छन्, यो पनि सोच्नु पर्ने विषय आएको छ। उपसभामुख इन्दिरा राणा मगर पदीय सङ्कटमा मात्रै परेकी छैनन्, उनी राजनीतिक नैतिकताको कसीमा पनि समेत बाँधिनु परेकी छ। यस पहिलो पटक अमेरिका सम्बन्धित मान्छेलाई भिसा अन्तर्वार्ताको समय छिटो र छरितो मिलाउनको भन्दै लेखेको पत्र पदीय दुरुपयोग प्रष्ट ढङ्गले देखिएको थियो। तर सार्वजनिक रूपमा पनि उनलाई कारबाही गर्नुपर्छ भन्ने माग आयो, तर पनि राजनीतिक तानातानका कारण उनी सुरक्षित हुन पुगेकी हुन्। उनले पनि अमेरिकामा रहेकी उपसभामुख संसदीय कार्यक्रममा सहभागी भएको विषयले पनि उनको राजनीतिक इमान्दारितामाथिको प्रश्न थप पेचिलो बनिरहेको छ। अमेरिकामा लामो समय बिताउने गरी गैर सदस्यीय कार्यक्रममा अमेरिका पुगेकी उनलाई प्रश्न स्वाभाविक बनेको छ। रातो पासपोर्टको दुरुपयोगको दर्ता गर्नुपर्नेमा पनि उनको प्रश्न उठ्दै आएको छ। यो पाटो एकातिर छिर्दैछ। उपसभामुखको केही बरालिने शैलीको मौका छोपेर आफू अनुसार नतिजा निकाल्ने ध्यानमा छन् भने एमाले काङ्ग्रेसको यो प्रश्न देखिएको छ। राणालाई उपसभामुखबाट हटाएर काङ्ग्रेस एमाले संवैधानिक परिषदको अङ्कगणित पूरा गर्ने दाउ खोजिरहेको छ। त्यही कसुरको शैलीमा पनि हुन सक्दछ। दलहरूको यस्तो प्रवृत्ति संसददेखि सार्वजनिक स्थानमा पनि समेत सोच्न पर्ने बाध्यता आएको छ र यिनी विषयहरूले चर्चा पाइरहेको छ। संसदमा प्रतिपक्षी दलले प्रश्न गरिरहेका छन् भने काङ्ग्रेसकै कतिपय नेताहरूले पनि यो विषयमा प्रश्न गरिरहेका छन्। प्रतिपक्षी दलहरूले सत्तारूढ दलको निर्णयमाथि धावा बोले पनि सत्ता पक्षले वैध निर्णय बाहेक केही नगर्ने भन्दै जवाब दिइरहेको छ। सत्ता र प्रतिपक्ष बीचका विवाद चलिरहेको बेला काङ्ग्रेस महामन्त्री गगन थापाले भने फरक मत राखेका छन्। संख्याको आधारमा गलत निर्णय गर्न नपाइने भन्दै गगनले उपसभामुख हटाउने निर्णयमा केही संकेत गर्न खोजेको देखिन्छ।
यसरी दलीय दाउपेच र तानातान चलिरहेको बेला उपसभामुख प्रकरणमा सत्ता पक्षले नयाँ जुक्ति भने निकालिसकेको देखिन्छ। निर्णय पेन्डिङमा उपसभामुख हटाउन भन्दै खाली पानामा गराइएको हस्ताक्षर थाती राखिएको छ। अहिले उपसभामुख इन्दिरा राणा मगर अमेरिका भ्रमणमा रहेकाले पदबाट हटाउँदा राम्रो सन्देश नजाने भन्दै दुई दलले निर्णय रोकेर राखेको पनि देखिएको छ। उनी काठमाडौँ फर्किएपछि हटाउने प्रक्रिया थाल्ने हस्ताक्षर तयार पारिएको छ। तर काङ्ग्रेस एमाले सत्ता समीकरणमा दुई तिहाई बहुमत नै छैन। यस्तो स्थितिमा सरकारबाट बाहिरिएको उपेन्द्र यादव नेतृत्वको जनमत समाजवादी पार्टी र रञ्जिता श्रेष्ठ चौधरीको नागरिक उन्मुक्ति पार्टी सत्ता पक्ष बन्ने हतारमा जुटेका छन्। उनीहरूले पनि सरकारलाई साथ दिँदा दुई तिहाई बहुमत पुग्ने स्थिति बनेको छ भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नै पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा दुई तिहाईको चिन्ता नगर्न भनिसकेकाले उपसभामुखको पद धरापमा निश्चित भएको बताइएको छ। पदको गरिमामय नबुझ्दा समस्या। उपसभामुख इन्दिरा राणाले पदीय मर्यादा कायम गर्न नसक्दा सङ्कटमा फसेकी हुन्। यसमा पहिले अमेरिकी दूतावासलाई लेखेको पत्रकै कारण उनी सङ्कटमा फसिसकेकी हुन्। त्यसमाथि अहिले अमेरिका भ्रमण समेत संसदीय कार्यक्रममा र कार्यक्रमका लागि नभई अन्य प्रयोजनमा भएको पनि उनीमाथि प्रश्न उठ्दै आएको छ। नेपालमा संसद चलिरहेको बेला यति बेला गैर आवश्यक कार्यक्रमका लागि लामो समय रातो पासपोर्ट बोकेर विदेश पुग्ने गरेको उनको नैतिक, पदीय र गरिमामय विषयमा समेत यति बेला प्रश्न उठिरहेको छ। माथिल्लो तहमा रहेका व्यक्तिले कस्तो वैदेशिक भ्रमण गर्ने, त्यो भ्रमणबाट आफ्नो पदलाई कसरी लाभ दिन्छ र जसलाई तमाम प्रश्नहरूको लेखाजोखा गर्न नसक्दा सङ्कट परेको पनि देखिन्छ। जुन कुरामा उपसभामुख राणा पनि पूर्ण रूपमा चुनौतीको घेरामा फसिसकेकै छन्। आफू बाहेकलाई विश्वास नगर्ने प्रवृत्ति ओली प्रचण्डदेखि गगनको सम्म नालीबेली आउनुहोस्, यस विषयमा पनि चर्चा गरौँ। राजनीतिक दलभित्र नैतिकता, निष्ठा र आदर्श खोजिन्छ। नेतृत्व निर्माणको सवाल पनि आफ्नो किसिमले विकास हुन्छ। तर राजनीतिमा युवा हस्तक्षेपको विषय चर्को ढङ्गले उछाल्ने गरिन्छ। पार्टी नेतृत्वमा पुग्नेहरूले आफूहरूलाई अविच्छिन्न राख्ने प्रयत्न गर्ने र युवाहरूले नेतृत्वमा पुग्नुको सट्टा शीर्षकै सहारामा समय बिताउने गरेको देखिन्छ। अझ नेताहरूले त आफूहरू बाहेक अरूलाई विश्वास समेत गरेको देखिन्न। नेपालको राजनीतिमा अहिले चलिरहेको एउटा भाष्य छ, पुरानो पुरानो सखा पार्न खोजे नयाँलाई माथि उठ्नै नदिने पञ्चन्त गरिन्छ। तर यस लेखाजोखा भने खास अर्थमा भएको देखिन्न। यद्यपि शीर्ष नेताहरूका आफ्नै प्रवृत्ति छन्। उनीहरूले आफ्ना नहुँदा देश नै बन्द हुने जस्तो सपना देखिरहेका छन्। आफूहरू बाहेक अरूलाई विश्वास समेत गर्न नसकिने उनीहरूको सपना छ। आफू भए सबै ठिक, आफू नभए भत्किहाल्ने जस्तो ठान्ने प्रवृत्तिका कारण राजनीतिक दलभित्र उकुस मुकुस बढिरहेको छ। नेताहरूले दिने अभिव्यक्तिबाटै के थाहा हुन्छ भने उनीहरू आफूहरू बाहेकलाई विश्वास गर्न सक्ने अवस्था छैन। ओली युवा पुस्ता तयार भए आफू नेतृत्व छाड्न तयार रहेको दाबी गर्दछन्, तर आफ्नै पार्टीभित्र आफूमाथि हुन सक्ने चुनौतीलाई जरैदेखि निमुट्ने सक्रियमा उनी लागिरहेका हुन्। यता माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि आफू नभए सबै बिग्रिन्छ कि भन्ने ठान्ने गरेको सर्वस्वीकार्य गर्छन्। पुस्तान्तरणको मुद्दा जति चर्किए पनि नेताहरू आफू नेतृत्वबाट बाहिरिन नपाए हुन्थ्यो भन्ने डर परिरहेको देखिन्छ। त्यस्तो हुनुमा दलहरूकै भूमिका प्रलोभन देखिन्छ। नेताहरूले नेतृत्वमाथि प्रश्न कम, चाकडी धेरै गर्दछन्। एमालेमा प्रश्न खास गर्ने गरिन्न र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विकल्प नभएको घोषणा नै गरिसकेका छन्। हुँदाहुँदा काङ्ग्रेसको आन्तरिक विवादमा समेत काङ्ग्रेस सभापति शेरबहादुर देउवाको प्रसङ्गमा पनि यस्तै हुन थालेको छ। राजनीतिमा चलिरहेको यस्तो कुरा नयाँ पुरानाको भाष्य समेत चर्को टिप्पणी हुन थालेको छ। राजनीतिक आकार आग्रह गर्ने नसकेको साना दलहरूमाथि घोषपेच गर्ने क्रम पनि चलिरहेका छन्। नेतृत्वलाई उकास्नेदेखि आफू पद हत्याउने कुरा राजनीतिक रूपमा सक्रिय देखिन्छन्। नेपालमा युवामा चरम निराशा देखिन्छ। राजनीतिक प्रणालीले काम गर्न नसक्दा उठेका प्रश्न निवारण समेत शङ्कामा चलिरहेको हुन्छ। यस्तोमा काङ्ग्रेस महामन्त्री गगन थापाले अहिलेका शीर्ष नेताहरूले विश्वास लिन बित्तिकै सडकमा आक्रोश हट्ने विश्वासको पनि देखिएको बताएका छन्। गगन पनि आफू बाहेक अरूलाई विश्वास गर्ने गरेका देखिँदैनन्। यता तमाम राजनीतिक गतिविधिका कारण मुलुक एक खालले सङ्क्रमणमा फसिसकेको छ। नेतृत्वको सवाल अफिसदेखि नै बोक्दै आएको छ। पार्टीका विधानहरूलाई पनि छेडखानी सामान्य बन्ने र नेताहरूले चाहेको बेला परिवर्तन हुन सक्ने स्थिति छ। यस्तै राजनीतिक नेतृत्वमा देखिएको अहंकार र आफू बाहेक अन्यलाई विश्वास गर्नै नसक्ने वातावरणका कारण पनि राजनीतिमाथि प्रश्न एकपछि अर्को गर्दै पेचिलो बन्न पुगेको छ। माइती घरमा मोदी र सी जिनपिङको पुतला जुत्ता हान्नेलाई 8 जना पक्राउ गरेको छ। भारत र चीनबीच भएको नेपाली भूमि लिपुलेक हुँदै व्यापार नाका सञ्चालन गर्ने सहमति विरुद्ध बिहिबार राजधानीमा युवाहरूले विरोध प्रदर्शन गरेका छन्। माइतीघर मण्डलामा स्वतन्त्र युवा समूहको नाममा गरिएको प्रदर्शनमा सहभागी युवाहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङको पुतलामा जुत्ता हानेर आपत्ति जनाएका थिए। त्यस्तो प्रदर्शनमा सहभागी 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूलाई पुतला जलाउने प्रयाससहित अशान्त सिर्जना गर्न खोजेको भन्दै नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिषद काठमाडौँले जनाएको छ। युवाहरूले लिपुलेक नेपाली भूमि भएको भन्दै भारत चीनबाट भएको सहमति नेपालको सार्वभौमिक सत्तामाथि हस्तक्षेप भएको आरोप लगाएका थिए। उनीहरूले सरकारलाई ठोस कूटनीतिक पहल गर्न आग्रह गर्दै नारा समेत प्रदर्शन गरेका हुन्। विद्यालय शिक्षा विधेयक समितिबाट पारित भए पनि विवाद कायमै रहेको छ। विद्यालय शिक्षा विधेयक 2080 शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट बिहिबार पारित भएको छ, तर विधेयकमाथि विवाद भने कायमै रहेको छ। माओवादी केन्द्रले उपसमितिको सहमति अनुसार सबै विद्यार्थी पूर्ण र छात्रवृत्ति दिनुपर्ने जोड दिँदै 5 बुँदे फरक मत राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि छात्रवृत्तिसँगै आवश्यक सुविधा अनिवार्य हुनुपर्ने र सीईडीका सहायककर्ताहरूलाई पनि शिक्षकको मान्यता दिनुपर्ने मागसहित 3 बुँदे फरक मत राखेको छ। समिति सभापति अमरबहादुर थापाका अनुसार प्रतिवेदन सहितको प्रतिवेदन विधेयकमा अब प्रतिनिधि सभामा पेश गरिनेछ। यसअघि असार 15 गते विधेयक पारित गर्ने तयारी भए पनि शिक्षक महासंघ र निजी विद्यालय सञ्चालकहरूको विरोधका कारण प्रक्रिया रोकिएको थियो। यसैबीच सरकारले ल्याएको भूमि विधेयकमा पनि माओवादी र रासपाले फरक मत राखेका छन्। कृषि समितिको बिहिबारको बैठकमा भूमि विधेयक पारित गरे पनि दुई दलको फरक मत रहेको छ। दुई दलले शुक्रबारसम्मका लागि समय माग गरेका थिए, तर काङ्ग्रेस र एमाले तत्काल पारित गर्ने भनेपछि उनीहरू बाहिरिएका हुन्। विद्यालय शिक्षा विधेयकमा सुमना श्रेष्ठको पनि यस्तो फरक मत रहेको छ। सबैको आआफ्नो फरक मत रहेको छ। यद्यपि पारित भए तापनि अब त्यसले कस्तो खालको न्याय पाउला भन्ने विषयमा यति बेला आम जनताको चासो रहेको छ। दोस्रो संस्करणको नेपाल प्रिमियम लिग मङ्सिर 1 गतेदेखि सुरु हुने भएको छ। दोस्रो संस्करणको नेपाल प्रिमियम लिग NPL मङ्सिर 1 गतेदेखि सुरु हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले बिहिबार विज्ञप्ति जारी गर्दै आगामी मङ्सिर 1 गतेदेखि 27 गतेसम्म NPL हुने जानकारी दिएको छ। NPLमा 8वटा टोलीले प्रतिस्पर्धा गर्नेछन्। अघिल्लो वर्ष सम्पन्न भएको पहिलो संस्करणको NPL को उपाधि जनकपुर बोल्टर्सले जितेको थियो। दोस्रो संस्करणको NPL का लागि खेलाडी अक्सन उत्पन्न हुन थालिसकेका छन्। मङ्सिर 1 गतेबाट सुरु हुनेछ। महिला सक्षम हुनु आत्मनिर्भर हुनु पर्दछ, सुनिता ढुङ्गोलको भनाई। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता ढुङ्गोलले महिलाहरूलाई आर्थिक रूपमा बलियो बनाउनको लागि महिला उद्यमशीलताको भूमिका महत्त्वपूर्ण हुने बताएकी छन्। बिहिबार काठमाडौँमा आयोजित 30 विशेष तथा महिला उद्यमी सम्पन्न कार्यक्रममा उनले महिलाहरू सक्षम हुनुका लागि आर्थिक रूपमा सशक्त रूपमा आत्मनिर्भर हुनुपर्ने भन्दै यसको लागि उद्यमीहरूको भूमिका महत्त्वपूर्ण रहेको बताएकी हुन्। उनले भनिन्, महिलाहरू तब मात्र सक्षम हुन्छन् जब हामी आर्थिक रूपमा सशक्त हुन्छौँ, आर्थिक रूपमा आत्मनिर्भर हुन्छौँ। जब आर्थिक रूपमा बलियो हुन्छौँ तब आफ्ना लागि मात्रै आफूले निर्णय गर्न सक्ने क्षमता विकास हुन्छ। यस उपस्थितिमा महिलाहरू तथा सशक्त हुनुहुन्छ, तर अन्य महिलाहरूलाई पनि आर्थिक रूपमा बलियो बनाउन तपाईहरूको ठूलो भूमिका होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा सही राजनीतिक नेतृत्व आवश्यकता छ, कुलमान घिसिङ। हाल युरोपको भ्रमणमा रहेका नेपाल विद्युत प्राधिकरणका कर्मचारी निर्देशक कुलमान घिसिङले नेपालको समग्र रूपान्तरणका लागि सही राजनीतिक नेतृत्व आवश्यक रहेको बताएका छन्। एनआरएन अल्जेक्स लगायतको नेपाली सङ्घ संस्थाद्वारा संयुक्त रूपमा बुधबार आयोजित सम्मान तथा अन्तर्क्रियालाई सम्बोधन गर्दै घिसिङले राजनीतिक सही नभएसम्म मुलुकले फड्को नमार्ने बताएका छन्। मुलुकमा छिटोभन्दा छिटो आर्थिक परिवर्तन गर्न र नेपालीहरूलाई नेपाल फर्काउन पनि नीति र नेतृत्वमा पनि व्यापक परिवर्तन आवश्यक भएको बताएका छन्। प्राय ब्युरोक्रेसी नेतृत्वले नै चलाउँछ, तर नेतृत्वले भनेको सबै कुरा गलत भए पनि मान्न जरुरी छैन। डेडिकेटेड र ट्रङ्क लाइनको मस्यौदा असुल गर्न लाग्दा मलाई मेरो कार्य बढी 4 महिना पहिले नै मलाई बर्खास्त गरियो, घिसिङले भने। तर संसारभरि रहेका नेपालीहरूको माया र सबलको कारणले गर्दा आफू निरुत्साहित नभएको बताएका छन्। जबसम्म सही जनशक्ति सही समयमा सही ठाउँमा नियुक्त गरिँदैन तबसम्म मुलुकले चाहेको परिवर्तन हुन सक्दैन। नेपालमा लोडसेडिङ अन्त्य गर्न आम जनसमुदायले राम्रो टिमलाई सहयोग गर्नुभयो र हाम्रो टिमलाई धेरैभन्दा धेरै सहयोग गर्नुभयो। त्यसैले गर्दा मलाई राजनीतिक दबावसँग सङ्घर्ष गर्न पनि शक्ति दियो। त्यसका लागि आम नेपाली जनतालाई हार्दिक धन्यवाद दिन चाहन्छु। घिसिङले नेपालको संविधान 2072 ले एनआरएन नागरिकताको व्यवस्था गरेको जब तत्काल आवश्यक कानुन बनाएर त्यसको कार्यान्वयन गर्नुपर्ने समेत जोड दिएका छन्। एनआरएनहरूले छुट्टै नागरिकता माग्नु भएको होइन, वंशजको आधारमा आफूले पाएका नेपाली नागरिकता निरन्तर रहोस् भन्ने मात्र उहाँहरूको माग हो। त्यसमा राज्य संवेदनशीलता हुनुपर्ने उनको भनाइ छ। भारत, चीन, दक्षिण कोरिया जस्ता मुलुकले आफ्नै डायस्पोरामा लगानी गर्न र सहयोगबाट विकसित भएको उल्लेख गर्दै घिसिङले नेपालले पनि अप्रवासी नेपालीहरूको साधन र स्रोत नेपालको उन्नतिको लागि उपयोग गर्नुपर्ने बताएका छन्। गैर आवासीय नेपालीहरूलाई आन्तरिक विवाद समाधान गरेर एकबद्धता भएर सामूहिक रूपमा देशको समृद्धिका लागि कुनै पनि हालतमा आफूहरूले काम गर्नुपर्ने, जोड दलका साथ लाग्नुपर्ने घिसिङको भनाइ छ। नेपालमा नकारात्मक छाएको छ। सबै जसोले नकारात्मक कुरा मात्र गर्नाले पनि देशको युवा जनशक्ति देशबाट पलायन भएको अवस्था छ। उज्यालो नेपालको एउटा उद्देश्य सकारात्मक फैलाउनु र मुलुकमा उपलब्ध अवसरहरू जागरण गर्नु पनि हो। उनले सर्वोच्च अदालतले विदेशमा कार्यरत नेपालीहरूलाई पनि मतदान गर्न दिन निर्देशन दिएकाले जति सक्दो चाँडो कानुन बनाउनु पर्ने बताएका छन्। यसलाई सकेसम्म चाँडो कार्यान्वयन गर्न जोड दिने छौँ। यसमा पनि यहाँहरू सबैले साथ दिनुभयो भने अवश्य हुनेछ। सम्पूर्ण गैर आवासीय नेपालीहरूको मुद्दालाई एक कार्य साथ कार्यान्वयन गराउन विदेशमा रहेका सबै संस्थाहरू एकजुट हुन पनि आग्रह गरेका छन्। एनआरएनमा एनसीसी लक्रोसका अध्यक्ष विमल बहादुर उपायले पनि अध्यक्ष गरेको कार्यक्रममा संरक्षण नारायण गुरुङले स्वागत मन्तव्य दिएका थिए भने महासचिव बालहरि राईले पनि कार्यक्रमको संयोजकता गरेका थिए। कार्यक्रममा तमु समाज लोस्रममा, तामाङ समाज लोस्रममा तथा नेपाल लोस्रममा र लोक कल्याणकारी संस्थाहरूले पनि घिसिङलाई सम्मान गरेका थिए भने एक किशोरीले आफैले कोरेको कुलमानको पोस्टर उनलाई उपहार समेत दिएकी थिइन्। महिलाहरूलाई समाहित रूपमा अगाडि लैजानुपर्ने नीति ल्याउनुपर्ने गृहमन्त्रीहरूको धारणा। गृहमन्त्री रमेश लेखकले समानता, सशक्तिकरण र सम्भावनाका विषयहरूमा महिला प्रहरीलाई विशेष ढङ्गले प्रोत्साहन गर्नुपर्ने बताएका छन्। बिहिबार प्रहरी प्रधान कार्यालयमा प्रथम महिला प्रहरी सम्मेलन 2082 उद्घाटन समारोहमा बोल्दै गृहमन्त्रीले सबै सम्भावनाहरूमा महिला प्रहरी कर्मचारीलाई समाहित गर्नुपर्ने बताएका छन्। सबै सम्भावनामा महिलाहरूलाई समाहित गर्न तीन सबै समानता हुनुपर्दछ। समानता, शक्तिकरण र सम्भावना को नीति हामीले अवलम्बन गर्नुपर्दछ। मुद्दा र नीतिहरूमा समावेश गर्ने सशक्तिकरणको अभियान सञ्चालन गर्नुपर्ने र सबै सम्भावना महिलाहरूलाई समाहित गर्नुपर्दछ। सम्भावनाको अवसर हो, क्षमता प्रदर्शन गर्ने ठाउँ हो, अवसरको प्रदान गर्ने ठाउँ हो। यी सबै कुरामा जान्नुपर्दछ। त्यो ढङ्गले अगाडि बढ्न जरुरी रहेको उनको भनाइ छ। प्रहरीमा 12% महिला कर्मचारी रहेको भन्दै उनले 62-63 को जस्तो दोस्रो जनआन्दोलनपछि प्रहरी महिलाहरूको उपस्थिति बढेको बताएको छ। त्यस्तै मन्त्री लेखकदेखि नेपाल प्रहरीमा भर्ना प्रक्रिया 20% महिला आरक्षणको व्यवस्था उल्लेख गर्दै उनले परिणाममा 20% महिलाको उपस्थिति नेपाल प्रहरीमा ल्याउनु पर्ने समेत बताएका छन्। नेपाल प्रहरीमा भर्ना प्रक्रिया 20% महिला आरक्षणको व्यवस्था छ, 12% मात्रै उपस्थिति छ। उनले भने हामीले आरक्षण 20% होइन, परिणाममा 20% महिलाको उपस्थिति नेपाल प्रहरीमा ल्याउनु पर्ने समेत गृहमन्त्रीले जोड दिएका छन्।